मृत्युचुम्बन भाग 8। साँच्चै के तपाईलाई मेरो चित्र साँच्चै मन परेको हो? धरोधर्म? के मैले ढाँटे कि भन्ने ठाने कि? ढाँटेर कसैको प्रशंसा किन गरौँ म? होइन होइन, नरिसाउनुहोस् न प्लिज। ल फेरि किन रिसाउनु नि? जसले यति राम्रो चित्र सिर्जना गर्छ उसँग रिसाएर के पाउनु छ र? बरु खुसी हुनुमै राम्रो देख्छु म। यस्ता कुरामा रिसाएर अचम्म पार्ने बानी त छैन नि मेरो। यसो भनेर म कसरी विश्वास दिलाउँ तिमीलाई कि म हृदयदेखि नै तिम्रो चित्रको प्रशंसा गरिरहेको छु? भो मित्र, विश्वास गरेँ मैले अब। अनि के भन्न खोजेको भन्नुहोस् न। बरु तिमी नरिसाउ है। मैले दोस्रो भेटमै यो चित्रको स्रष्टा महोदयलाई तिमी भनेर सम्बोधन गरेँ भनेर। त्यो त मेरा लागि खुसी र सहजताको चित्ता भयो। म त्यही चाहन्छु कि सधैँ तपाईँबाट यही तिमी शब्द सुनिरहन पाऊँ। ठाउँको ठाउँ हेर्दै नहेरी मनको बह भत्तै खन्याई चित्रकारले। होइन, यस्तो भ्रम नहोस् कि म कुनै स्रष्टालाई जिन्दगीभर तिमी नै भनेर हेपाहा बनिरहँ। बरु सत्य यो हो कि म मेरो नारी मित्र सबैलाई तिमी भनेर सम्बोधन गर्ने धृष्टता देखाउने गर्छु। त्यसले तपाईँलाई दुखी नदेखाओस्। कथाकारको जवाफले नराम्ररी झस्की यसपटक चित्रकार। तिमी भन्दा असजिलो लाग्दैन तपाईँलाई? अझ थप्यो कथाकारले। फेरि तपाईँ? होइन होइन, तिमी। निकै हतारिएर फर्काई चित्रकारले यो लवज। यो दोस्रो भेट हो चित्रकार र कथाकार बीचको। एउटा शीतल छहारी, चिसो हावाको झोक्का दुवैका तनपास एक आपसमा मिसमास पारिदिएर उनीहरूको परिचय मधुर बनाउन सामेल बन्दै गरेको भान हुन्थ्यो। दोस्रो भेटमै मजाले खुल्दै गए उनीहरू। सुनसान चौतारी, वरपर कोही छैनन्। एक्कासी भेट भएको थियो आज उनीहरूको दोस्रो भेट। पहिलो भेट कवयित्रीले अनुरोधका साथ गराएकी, दोस्रो भेटका साथ कवयित्री छैन। चित्रकारको चित्र पनि साथमा छैन यो भेटमा। पहिलो भेटमा साक्षी बनेको थियो त्यो चित्र। पहिलो भेटमा चित्रकार र कथाकार त्यति खुल्न पाएका थिएनन्, कारण उनीहरूभन्दा पहिला महत्त्व कि त कवयित्री थिइन् कि त्यही चित्र थियो। कवयित्रीले नै उनीहरूबीच पहिलो भेट गराएकी हो। भेट गराउने सबै ताजो मिलाएकी। उसको महत्त्व किन कम्ती होस् त? चित्र त झन चित्रकारको सृजना, कवयित्रीले निकै मन पराएको कला अथवा बाध्यतामा मन पराएको अभिनीत चित्र। त्यसै पनि महत्त्व हुने भइगयो चित्रको। त्यसमाथि पनि कथाकारको पहिलो आँखा चित्रकारमाथि भन्दा त्यही चित्रमाथि गढ्न पुग्यो। मानौ चित्रकारसँग भेट हुनु अघि त्यो चित्रले कथाकारलाई आफ्नो अफियर राखिसकेको होस् र कथाकारले पनि त्यसलाई सहर्ष स्वीकारेको पनि होस्। प्रेमको मामलामा चित्रकारभन्दा चित्र धेरै गुणा बढी प्रगतिवादी ठहरियो। मनमा त्यसै गढेको होइन त्यो चित्र कथाकारको। चित्र कलात्मक छ। कलात्मक त त्यसलाई चित्रकारले कलाले बनाएको हुनुपर्छ, तर त्यति मात्र होइन। त्यो चित्र कुनै यौवनाको हो, यौवना उसै कलात्मक हुन्छ। उनीहरूको सुन्दरता वैशवी तनमा अझ खुलेको हुन्छ। उनीहरूको सुन्दरता वैशवी तनमा अझ खुलेको हुन्छ। उमेरमा स्याल पनि घोर्ले हुन्छ रे, सुन्दर हुन्छ रे। त्यसलाई मणगणन्ते चिन्तन ठान्दैन कथाकार। उसो भए उसलाई त्यो नारी चित्र त्यसै पनि सुन्दर लाग्ने नै भयो। नारी देख्दैमा राम्रा, विचित्र मिलेका, बान्की परेका हुन्छन्। अङ्गले चिटिक्क परेका, आकर्षणले धपक्क बलेका, श्रृङ्गारले रिमिक्क बनेका, कोकिल कण्ठीले मदहोस पार्न सक्ने अनेक लक्षण हुन्छन् नारीमा। नतातियोस् किन कथाकार त्यतैतिर।
कलात्मक सुन्दरताभित्र नारी खुलेकी हुन्छन् भनिदिए पनि हुन्छ। आखिर प्रकृतिको बयान न हो, नभएको भनेको होइन क्यार। बरु नारी रूप प्यासी भएछ कथाकार भनेर उसलाई बात नलागोस्। अध्यात्मवादीहरू भन्छन् पनि फुर्सदमा बडो मेहनत गरेर सृष्टि गर्दा हुन् नारी स्वरूप। त्यसो त भगवानलाई पनि कला मन परेको विषय हुन सक्छ। वाह, यसो भनौँ, भगवान स्वयं कलाकार हुन् र नारी उनका सफल सृजना। भगवान पात्रले धर्मशास्त्रका कथामा नारी पात्रको कति कति मजाले वर्णन गर्छन् भने कहिले शेषनाग बनेर त कहिले शिव र विष्णु बनेर। नारी सुन्दरतामा तिनीहरू पागल र पापी भएका चाखपूर्ण धर्मकथा पनि सुनेको छ कथाकारले। भलै ऊ ती काण्डहरूलाई चित्रकारसँगका सम्झनासँग जोडेर हेर्न पटक्कै चाहँदैन। नारी आकर्षणले कुनै कथाकारका पाप कथा बनाइदिएका पनि त प्रशस्तै उदाहरण भेटेको छ उसले। नारी सुन्दरतामा भकिएर भगवान पात्र बहुलाएका, विभिन्नाएका, चड्केर नौटङ्की बनेका अनि भोग विलासको चाहनामा बलात्कारैसम्मका पाप मञ्चन गरेका कथा पनि त त्यसै बनेका पक्कै होइन। कृष्ण नामी नायकले त यौवनाहरूमाथि कसरी शासन गरेका थिए भने उनी मानव सामन्ती पुरुष थिए, जो राम्रा स्त्री कसैमाथि पनि अधिकार जमाउन चुक्दैन। यौवना देख्नासाथ कृष्ण कसरी छोडाइहाल्थे भने यसरी अधर्मी त संसारमा अरू कोही नहोस्। 1600 गोपिनीलाई एकैसाथ नङ्ग्याएर यौनानन्द लिने कृष्णका कथा खुब चाख मानेर सुन्छ भन्छ कथाका पारखी समाज। कृष्ण त कस्ता थिए भने उनी भूमाथि राज्य गर्न नभएर भयभरका रामडीहरूमाथि राज्य गर्न जन्मेका हुन्। सामन्ती नायक कृष्ण कुन खलनायक भन्दा पवित्र थिए त? भो अर्काको धर्मशास्त्रको बढी बयान नगरौँ। रति इन्द्रका उर्वशी तथा कृष्णका गोपीहरूको नशापूर्ण भन्दा यहाँनिर बढी कथाकारका मनमा गढेको त्यही चित्रको ख्याल गरौँ, किनभने कथाकार अलि नास्तिक स्वभावको छ। उसलाई हिजोका शास्त्रका कुख्यात कल्पना सुनाएर भड्काउने चेष्टा नगर। अहिले कथाकार चित्रकारसँगको दोस्रो भेटका क्रममा छ। पहिलो भेटघाटभन्दा निकै रोमाञ्चक बन्दैछ यो। यस्तो किन भइरहेको छ भने त्यहाँ कथाकार र चित्रकार मात्रै छन्, एउटा पुरुष अर्की नारी, यौवनले लटरम्म फलेका, दुवै अविवाहित, दुवै स्रष्टा, दुवै द्रष्टा, एउटा शब्दको खेलाडी, अर्की क्यानभासकी किरो। कसो भनौँ भने बडो जोड मिलेको सम्मिलन। कुरा यति धेरै अघि बढेको त छैन, तर चित्रकार कथाकारको जिउडालसँग मात्र होइन, प्रविधिसँग पनि निकै आकृष्ट भएकी छ। कुराकानीको हावभाव हेर्दा यति ठम्म्याउन गाह्रो पर्दैन, कथाकारले पनि यति बुझिसकेको हुनुपर्छ। कथाकारले त चित्रकारको त्यो चित्रलाई अनहद सिर्जना नै ठानेर हृदयमा टाँसिसकेको छ। मानौ अब त्यो कहिल्यै छुटिने छैन उसका छातीबाट। यसो पनि अनुमान गर्न सकिन्छ, कथाकार भौतिकवादी होइन भने चित्रकारको आत्मा त्यही चित्रमा भेटेको हुनुपर्छ उसले। यसो भन्नुको तात्पर्य कथाकारले चित्रलाई मन पराउनुको अर्थ चित्रकारसँग मौन भावले प्रेम प्रस्ताव राख्नु पनि त हुन सक्छ। तर कथाकारमाथि अहिले यति ठूलो आरोप नलगाउँ, ऊ अलि अन्तर्मुखी स्वभावको छ। एउटा जाबो त नभनौँ, तैपनि चित्रै मात्र मन पराउँदैमा उसले त्यो चित्रकी स्रष्टा चित्रकारलाई अवश्य प्रेम प्रस्ताव गर्ने छैन। बरु त्यसका निम्ति उसले अरू केही प्रकरणहरू पार गर्नुपर्ने। कथाकार अहिले महान कथाकी पात्रा चित्रकारसँगको सुरु सुरुका भेटको शब्द चित्र कोर्न अभ्यस्त छ। उसको सम्भावित महान कथा क्रमशः अघि बढ्दै जानुपर्छ।